नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषा भाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
सुनसरीको इटहरीमा रहेको कटुवाल हातेमालो एकता समाज नेपालको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। कटुवालहरूको वंशावलीसँगै सामाजिक कामको लागि स्थापना भएको संस्थाले ज्येष्ठ 11 गतेदेखि 18 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेको थियो। यज्ञबाट उठेको रकमबाट मन्दिर सहित अतिथि गृह निर्माण गर्ने तयारी गरिरहेको अध्यक्ष नगेन्द्र बहादुर कटुवालले जानकारी दिए। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीकी कोषाध्यक्ष गायत्री कटुवालले सामुदायिक भवनको निर्माणका लागि 1 लाख सहयोग गर्ने घोषणा गरिन्। पुराणमा प्रचार प्रसारमा सहयोग गरेको भन्दै कार्यक्रममा सञ्चारकर्मी शिव भट्टराई भोजपुरे र एभी न्युज खबर इटहरी ब्युरोलाई सम्मान गरेको छ।
मिसन मुस्कान पर्यटन प्रवर्धन केन्द्र धनकुटाको आयोजनामा धनकुटामा वृक्षारोपण गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले सडक आसपासका क्षेत्रमा सिफारिसका आधारमा बिरुवा रोपिएका हुन्। आयोजक संस्थाका अध्यक्ष कुसुम राणाले सडक किनारामा रोपिएका बिरुवाले भुछे कम गर्न सहयोग गर्ने बताइन्। धनकुटा नगरपालिका धनकुटाको आर्थिक सहयोग र वन कार्यालय तिनकुनेको समन्वयमा धनकुटा बस पार्कदेखि धनकुटा हिले सडकको दायाँ बायाँ क्षेत्रमा 1000 बिरुवा रोपिएको हो। मिसन मुस्कान पर्यटन प्रवर्धन केन्द्रले बजार क्षेत्र सरसफाई, गमला, धुपीका बिरुवा वितरण, अनाथ बालबालिकालाई खाद्यान्न वितरण लगायतका काम गर्दै आएको छ।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, अहिले यो साउनको महिना र विशेष गरी हिन्दू धर्मावलम्बीहरूले विशेष गरी यो साउनको महिनामा शिवालयहरूमा जाने, पूजा अर्चना गर्ने, जल चढाउने र यो बोलबमको मेला भर्ने जुन अभियान छ, यही क्रममा पूर्वी नेपालको धरान स्थित नेपालकै एउटा प्रसिद्ध शिवालय पिण्डेश्वर मन्दिरमा पनि भक्तजनहरूको यो साउनको महिना र यसमा पनि विशेष गरी सोमबारको दिन अत्यन्तै घुइँचो लागेको छ र धरान सुनसरीबाट मात्रै होइन, विभिन्न आसपासका जिल्ला र सीमावर्ती भारतीय क्षेत्रबाट पनि भक्तजनहरूको व्यापक उपस्थिति भइरहेको छ यो पिण्डेश्वर मन्दिरमा। यही क्रममा धरान स्थित सहकर्मी विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
भगवान शिवको महिमासँग जोडिएको साउन महिना सुरु भएसँगै यो वर्ष पनि प्रदेश नम्बर 1 का शिवालयहरूमा बोलबम मेला सुरु भएको छ। हरेक वर्ष साउनको सोमबार मुख्य रूपमा शिवालयहरूमा जल चढाउन भक्तजनहरूको भिड लाग्ने गरेको छ। पूर्वमा पूर्वका पशुपतिनाथ भनेर परिचित खोटाङको हलेसी, सुनसरीको पिण्डेश्वर, झापाको अर्जुनधारा लगायतका प्रदेश नम्बर 1 मा रहेका शिवालयहरूमा बोलबम मेला लाग्ने गरेको छ। साउनको सोमबार शिवालयमा जल चढाएर मनोकांक्षा पूरा हुने हिन्दू धर्मावलम्बीहरूको जनविश्वास रहने गरेको छ।
भगवान शिवलाई पानी चढाउन पाए रोग ब्याध जाला कि राम्रो होला कि भनेर आएको हो।
आस्था छ र सबैजना हामी यति दुःख गरेर लाइनमा आएका छौँ। भगवान्लाई जल चढाएर केही आफ्ना मनोकांक्षा पुरा हुन्छ भन्ने आशा गरेको छौँ।
मनोकांक्षा पूरा हुने विश्वासका साथ टाढा टाढादेखि नदी तथा विभिन्न जलाशयबाट जल बोकेर शिवालयहरूमा पुगेर जल चढाउने गरिन्छ। पूर्वका प्रसिद्ध शिवालयहरू हलेसी महादेवको मन्दिरमा दुधकोशीबाट जल लिएर चढाउनेहरूको घुइँचो लाग्ने गरेको छ। त्यस्तै सुनसरीमा रहेको प्रसिद्ध शिवालय पिण्डेश्वर बाबाधाममा सप्तकोशी र कोकाहको जल चढाउने गरिएको छ। शिवालयहरूमा जल चढाउन बोलबमको नारा लगाउँदै गेरु वस्त्र लगाएका बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धाहरू समेत हरेक सोमबार बिहानैदेखि शिवालयहरूमा घुइँचो लाग्ने गरेको छ। जल बोकेर खाली खुट्टा शिवपीठमा चढाउन जानेदेखि लिएर सुतेर पाइला नाप्दै जल चढाउन जाने तथा दौडिएर जल चढाउने भक्तजनहरू समेत देखिन्छन्। टाढा टाढादेखि शिवालयहरूमा जल चढाउन सवारीका साधनहरूबाट अघिल्लै दिन आएर भोलिपल्ट बिहानै जल बोकेर शिवधामहरूमा जल चढाउने चलन समेत पूर्वी नेपालमा रहेको छ। टाढा टाढादेखि साउन महिनामा शिवालयहरूमा जल चढाउन आउने श्रद्धालुहरूका कारण धार्मिक पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्दै आएको छ। प्रत्येक वर्ष पूर्वी नेपालमा साउनको सोमबार जल चढाउनेहरूको संख्यामा वृद्धि भइरहेको छ। सुनसरीको पिण्डेश्वरमा हरेक वर्ष देशका विभिन्न ठाउँका साथै सीमावर्ती भारतीय क्षेत्रबाट समेत श्रद्धालु भक्तजनहरू जल चढाउन आउने गरेका छन्। 2039 सालदेखि पिण्डेश्वरमा साउनको सोमबार जल चढाउन सुरुवात भएको हो। पिण्डेश्वर बाबाको मन्दिरमा जल चढाउन सप्तकोशी र कोकाहबाट जल लिएर पैदल यात्रा गर्दै जानेदेखि सवारी साधनमा समेत जान श्रद्धालुहरूको सङ्ख्या उल्लेखनीय रहेको छ। यसपटक बोलबम मेलामा 5 लाख दर्शनार्थीले दर्शन गर्ने पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। भक्तजनहरूको ठूलो भिड लाग्ने भएका कारण दर्शन गर्नका लागि सहज होस् भनेर स्वयंसेवकहरू समेत परिचालन गरिएको छ। साउनको सोमबार हिन्दू धर्मावलम्बीहरू आफ्ना नजिकका शिवपीठहरूमा जल चढाउने गर्दछन्। शिव महिमाले ओतप्रोत भएको साउन महिनाभरि भक्तजनहरू छिमेकी मुलुक भारतको बैजनाथ धामसम्म जल चढाउन पुग्ने गरेका छन् भने भारतबाट समेत नेपालका प्रख्यात शिवपीठहरूमा हलेसी महादेव, पिण्डेश्वर बाबा र झापाको अर्जुनधारासम्म जल चढाउन आउने गरेका छन्। साउन महिनामा विशेष गरी महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गरेका छन् भने पहेँलो र हरियो चुरा लगायतका गरगहना लगाउने चलन समेत रहेको छ।
आदरणीय दर्शकवृन्द, धरान स्थित पिण्डेश्वर मन्दिरमा यो साउनको महिना र अझ भनौँ यो सोमबारको दिनहरूमा जसरी भक्तजनको अधिक घुइँचो लागेको छ, विभिन्न स्थानका भक्तजनहरूको यो घुइँचो लागिरहँदा यो मेलाको आयोजना भएको छ। यसको व्यवस्थापनका लागि खटेका मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू र भक्तजनहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
साउन महिना शिवजीको विशेष महिना भएको हुनाले सम्पूर्ण शिवालयहरूमा चाहिँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। त्यसै अन्तर्गत धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डमा अवस्थित पिण्डेश्वरमा पनि भक्तजनहरूको यो महिनामा विशेष घुइँचो लाग्ने भएको हुनाले 14 नम्बर वडा कार्यालय तर्फबाट र अथवा यहाँको स्थानीय सरकार अथवा धरान उपमहानगरपालिकाको तर्फबाट सबभन्दा पहिले चाहिँ भक्तजनहरूको शान्ति सुरक्षाको कुराहरू आउँछ। त्यसमा चाहिँ हामीले शान्ति सुरक्षाका सम्बन्धित निकायहरूसँग सहकार्य गरेर उहाँहरूलाई पत्रचार पनि गरेका छौँ। सिसी क्यामेराबाट पनि निगरानी गराइरहेका छौँ। त्यही अन्तर्गत हामीले चाहिँ प्रहरी परिचालन पनि व्यवस्थित तरिकाले चाहिँ गणबाटै बोलाएर चाहिँ धरान इलाका प्रहरी कार्यालयमा सहकार्य गरेर दुबी गणबाट चाहिँ बोलाएर चाहिँ हामीले विशेष तरिकाले प्रहरी परिचालन गरेका छौँ। र सिभिलमा पनि हामीले प्रहरी परिचालन गरेका छौँ, जसले गर्दाखेरि चाहिँ भक्तजनहरूलाई कुनै पनि अप्रिय घटनाहरू नघटोस्, उहाँहरूले सहज ढङ्गले सरल ढङ्गले चाहिँ दर्शन गर्न आउने भक्तजनहरूलाई चाहिँ सेवा सुविधा होस् भन्ने तरिकाले हामीले शान्ति सुरक्षाको लागि ती कामहरू गरिराखेका छौँ। र अन्य कुराहरू चाहिँ हामीले सूचना प्रविधिको पनि कुराहरू चाहिँ जस्तो हामीले यो सोमबारदेखि चाहिँ यहाँ फ्री वाइफाई जोनको व्यवस्थापन गर्ने, त्यसले गर्दाखेरि चाहिँ सूचना प्रविधिलाई सहज होस्, भक्तजनहरूलाई सहज होस् भन्ने हिसाबले हामीले त्यो फ्री वाइफाईको कार्यक्रम राखेका छौँ। र यस मन्दिर क्षेत्रका वरिपरि पनि जति पनि क्षेत्र छन् त्यसलाई चाहिँ हामीले समेटेर यहाँका विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवकहरू पनि परिचालन गरिएका छ। जस्तो धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डमा 12वटा टिओलो संस्था छ। त्यो टिओलो संस्थाबाट प्रत्येक टोलबाट दुई दुईजना मान्छेलाई चाहिँ हामीले विशेष तरिकाले भक्तजनहरूलाई कहीँ अप्ठ्यारो पर्छ कि, कोही कसरी बिरामी हुनुहुन्छ कि अथवा बुढाबुढी आउनुभएको छ कि, उहाँहरूलाई सेवा सुविधा दिनको लागि त्यही हिसाबले हामीले उहाँहरूलाई पनि चाहिँ सक्रिय भएर अगाडि बढाएका छौँ। आउने भक्तजनहरूलाई चाहिँ खानपिनको पनि व्यवस्थापन, पानीको व्यवस्थापन, जुसहरूको व्यवस्थापन, फलफुलको पनि व्यवस्थापन गरेका छौँ। औषधि उपचारको व्यवस्थापन गरेका छौँ। औषधि उपचारमा चाहिँ हामीलाई विजयपुर हस्पिटलबाट सहयोग मिलेको छ। र भक्तजनहरूलाई लाइनबद्ध लगाउनको लागि अथवा लाइनसँग दर्शन गर्नुपर्छ भनेर विशेष टोली यो सोमबारदेखि हामीले विशेष टोली चाहिँ गठन गरेर उनीहरूलाई परिचालन गरेर चाहिँ कसैले पनि लाइन नबिचिकन एकदम सभ्य तरिकाले अथवा दर्शन गर्न आउने भक्तजनलाई विशेष प्राथमिकता दिएर चाहिँ हामीले दर्शन गराउनको लागि त्यो विशेष टोली पनि गठन गरेका छौँ।
त्यसै हुनाले अब यो सरस्वती कुण्ड जुन छ अहिले यो पिण्डेश्वरमा अवस्थित, यो वास्तवमा साँच्चै भन्दा धार्मिक महत्त्व बोकेको एउटा कुण्ड हो। यो यसमा चाहिँ यसपालि प्रदेश सरकारबाट 30 लाख बजेट विनियोजन भएको थियो 75-76मा, जसले गर्दाखेरि यो सरस्वती कुण्डको स्तर उन्नति गर्नको लागि हामीले यसको रेलिङ बार अनि महाआरती लाउनको लागि हामीले जुन ट्रस्ट निर्माण गरिएको छ र यसको रङरोगन गरेर स्तर उन्नति पनि हामीले प्रदेश सरकारको 30 लाख र उपभोक्ताबाट 3 लाख रुपियाँ पैसा उठाएर चाहिँ यसको स्तर उन्नति गरिएको छ। यसमा अब हाम्रो अर्को लक्ष्य के छ भने मन्दिर त्यो पानीको फोहराहरू राख्ने, जसले गर्दाखेरि चाहिँ भक्तजनहरूलाई आकर्षणको केन्द्र, त्यसपछि चौताराहरू बनाउने, त्यसलाई अनि यसलाई अझ घेरेर चाहिँ हामीले यसभित्र चाहिँ आउने मान्छेहरू कमसेकम मन्दिरमा आउँदाखेरि आनन्द होस्, उसले जुन मन्दिरभित्र छिरिसकेपछि प्रवेश गरिसकेपछि यहाँ आएर उसले एकदम आनन्द प्राप्ति गरोस् भन्ने हिसाबले हामीले विशेष गुरु योजना बनाएर अगाडि बढिरहेका छौँ। हामीले यो क्षेत्रको प्रचार प्रसार अथवा यस क्षेत्रको पहिचान गर्न अझै पनि हामीसँग कमी भएको छ। यो क्षेत्रमा साउन महिनामा मात्र होइन, अघिपछि वर्षैभरि चाहिँ भक्तजनहरूको घुइँचो लाग्ने वातावरण बनाउनु पर्ने, हामीले त्यो वातावरण बनाउनको लागि स्थानीय सरकारको तर्फबाट विशेष योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। यो साँच्चै भन्दाखेरि 14 नम्बर वार्ड धार्मिक क्षेत्र, यो क्षेत्रलाई हामीले प्रचार प्रसार गर्ने हो भने र यस क्षेत्रमा आउने भक्तजनहरूलाई सेवा सुविधा दिन सके अथवा त्यो भक्तजनहरूलाई एक वान नाइट अथवा एक रात हामीले यो बस्ने व्यवस्थापन गर्न सकेमा यो क्षेत्रको आम्दानीको बाटाहरू पनि अथवा आम्दानीको स्रोत पनि बढ्ने थियो र धार्मिक पर्यटन प्रवर्धन गर्न अझ सहज हुने थियो भन्ने मलाई विश्वास लाग्दछ।
सालको पहिलो सोमबार आइतबारै भक्तजनहरू नेपालको पश्चिमी भेगबाट आउनुभएको छ। बैतडी, बाजुरा, दाङ, चितवन लगायत जिल्लाबाट भक्तजनहरू आउनुभएको छ र हामीहरूको अनुमानमा भरेसम्म 25,000 भन्दा बढी श्रद्धालु भक्तजनले जल अर्पण गर्छन्।
यसपालि के छुट्टै व्यवस्था छ भक्तजनहरूको लागि?
यो पहिले हामीले जे व्यवस्था गरेको थियो त्यो छुट्टै भन्नाले पानी पर्दाखेरि ओत लाग्नलाई हामीले अहिले त्यो 60 बाई 48 फिटको टिनको अस्थायी ट्रस्ट निर्माण गरेका छौँ र पहिले पहिले तपाईँको भित्र मात्रै स्वास्थ्य शिविर हुन्छ भने अहिले यो त हामीले बाहिर पनि विजयपुर हस्पिटल प्राइभेट लिमिटेडको सहयोगमा सोमबार सोमबार चाहिँ स्वास्थ्य शिविर यहाँ बाहिर राखेको।
अरू व्यवस्थापनहरू कस्तो छ?
अरू व्यवस्थापन यो शान्ति सुरक्षाको व्यवस्थापन तपाईँको प्रहरी र सशस्त्र प्रहरी बलले गरिरहेछ भने यो पार्किङको व्यवस्था जिल्ला ट्राफिक प्रहरी कार्यालयको सहयोगमा भइरहेछ र अन्य सङ्घ संस्थाहरूले आउने भक्तजनहरूलाई निःशुल्क सरबत पानी र जुसहरू खुवाइरहेको छ र भोलिन्टियर सेवक अभियान लगायत अन्य सङ्घ संस्थाहरूबाट भइरहेको छ।
20 वर्षदेखि रेगुलर छु म।
रेगुलर।
अहिले चतरा गएर चतराबाट जल उठाएर यहाँसम्म लिएर आएको। मलाई विश्वास र आस्थाको प्रतीक भएरै म सधैँ पहिलो श्रावणको पहिलो सोमबार सधैँ नै आएर भगवान् भोलेनाथलाई जल चढाउने विश्वास छ मेरो त।
हजुर। यति भइरहँदाखेरि यसो हजुरले चिताएको केही पुरा भएको पनि घटनाहरू केही छ कि?
मलाई त आफूलाई त धेरै कुराहरू भएको छ।
हो,
जे कुराहरू मसँग थिएन, हिजो जिरोमा थिएँ, आज धेरै राम्रो ठाउँमा पुगेको छु। प्रभुकै then हो, आशीर्वाद हो। म एकदम पूर्ण विश्वास र भक्तवान छु। आजको दिन निराहार फलाहार गरेर बस्छु, फास्टिङ पनि गर्ने चलन छ।
हजुर,
साउनको सोमबार सधैँ व्रत लिने चलन छ र सधैँ आउँछु। 20 वर्ष भयो रेगुलर आइरहेको छु र भोलेनाथले बोलाएको खण्डमा सधैँ नै आउँछु, बाँचुन्जेल आउन सक्छु भन्ने प्रण गरिरहेको छु अहिलेसम्म।
आइरहेको
पिण्डेश्वर बाबा धाम हामी वर्षेनी आउने गर्छौँ। उहाँको आशीर्वादले अहिलेसम्म चिताएको कुरा पुरा हुँदैछ, शाखा सन्तानहरूलाई राम्रो हुँदैछ। त्यही भनेर अनि दैनिक वर्षेनी साउनको यो पर्वमा हामी आउने गर्छौँ।
धेरै विश्वास भएर त यो पसिनाका धारासँग आउँदैछौँ त बाबा हौ।
हो।
बुढेसकालमा।
बुढेसकालमा के विश्वास भन्नु न, के मनोकामना पुरा भएको, चिताएको कुराहरू पुगेको?
बुढेसकालमा पुगेको छ, त्यही त आउँदैछौँ त।
ए, पुगेको छ। आमाको पनि केही चिताएको कुराहरू पुगेको छ कि?
पुगेको, सबै पुगेको।
सबै पुगेको छ।
पहिलोचोटि आएको म त पुग्नु न।
पहिलोचोटि आउनु
विश्वास छ हाम्रा संस्थाले जानुपर्छ भनेर ल्याएको, संस्थाबाट आएको।
एकछिन। हजुर,
एकदम राम्रो लाग्यो,
राम्रो लागिरहेछ। भगवानको दर्शन गर्न आउनु भएको छ है।
केही चिताएको कुराहरू पुगेको घटनाहरू केही छ? छ? केही भन्न मिल्छ मैले यसो चिताएको थिएँ पुग्यो भनेर?
होइन, मिल्दैन र नि विश्वास छ।
के छ यहाँले कतिको विश्वास गर्नुभएको छ?
विश्वास 100% छ।
हो? सोचेको कुराहरू केही पुगेको छ?
शिवजीको दर्शन गरौँ अनि जाउँ।
केही माग्नु आउनु भएको छैन? मनोकामना केही पुरा होस् भनेर?
मनोकामना त अब राम्रो नै होस् भन्ने हुन्छ होइन।
सधैँभरि भगवानको भक्ति गर्न शक्ति मिलोस् भन्ने मात्रै भावना छ मेरो। मरेपछि केही जाँदैन, भक्ति गर्नु जान्छ कि भन्ने आशा छ।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।